ल सोफिया फुल ल त सिधैले। अनि भेरी भेरी गुड नाइट है। रातिको 12 बजेर 4 मिनट गएछ यतिखेर चाहिँ। अनि म चाहिँ तल जानु लागेको गाउँमा वर्ल्ड कप हेर्नुको लागि। वर्ल्ड कपको अरू म्याचहरू चाहिँ रुममै मोबाइलमा यताउता गरेर हेऱ्यो, तर राति निन्द्रा लाग्दो रहेछ, एक्लै हेर्नु मजा नआउने रहेछ। आज भचेक जाने प्लान त थियो, तर भचेकमा गएन, कोही पनि केटाहरूले जानु खोजेन। अनि अब हामी चाहिँ तल पसलमा आस्याङ घनेको घरमा चाहिँ टिभी बाहिर निकालेर हेरेको छ अरे। हाम्रो टिभी यहाँ बाहिर निकाल्यौँ भने फेरि तलको केटाहरूलाई टाढा हुने भएर नआउने भएर आस्याङ घनेको घरमा चाहिँ नि टिभी बाहिर निकालेको छ अरे। केटाहरू सबै त्यहीँ जम्मा हुँदैछ, केटाहरू चाहिँ त्यहाँ हेर्ने गरेको छ सधैँ। आमामा, आज त यो चौतारो त पुरै सफा पो भएर रहेछ त यार। क्यामेरा देखेछ कि छैन, हिजोसम्म त भएको थिएन, आज चाहिँ यहाँ आँगीले सफा गरेको जस्तो छ, बाटो सब च्याट्याक्क भएछ। गाउँ सबै सुनसान छ है यतिखेर है, चनामन्न सुनसान छ। आयो भने अब वर्ल्ड कपको उस परेछ, रातिको 12 बजी उठेर हिँडेको छु। अहिले 12 बजेर 45 मिनटमा गेम सुरु हुन्छ कि 12 बजेर 8 मिनट गयो यहाँ। तिनजना मात्र तिमीहरू?
सब यता लम्बा भएको
झेले भयो राति राति आएर भिडियो बनाउँदै हिँड्ने।
खोइ श्रीलाल खोइ अन्त वर्ल्ड कपको त भिडियो बनाउनु परेन त, यहाँ लाइट छैन।
हजुर?
के कसको सपोर्ट हो तिमीहरू?
म त स्पेनको हो।
फाइनल हेर्ने हो, फाइनल हेर्ने मजा लिने।
अर्जेन्टिनाले जित्छ होला, अर्जेन्टिनालाई सपोर्ट गरिदिउँ भनेर हो कि।
कहाँ युरोपलाई गर्ने हामी?
ल सुरु हुन लागेछ है, सुरु हुन लागेछ है। के अरे है?
तेरो रेन्ज कान्छ सिटले यार।
यता बाहिर आउनु न तपाईँ यार, कहाँ भित्र बसेर गुनगुन गरिरहेको छ यार सम्धि यार।
उइ मासला चिया के
सुरु भयो। ल है, अनबक्सिङ हुँदैछ। वर्ल्ड कपको कप अनबक्सिङ हुँदैछ। हेर्ने दर्शक थुप्रो छ तर अँधेरोमा नदेखेको मात्रै हो। यो मेन दर्शक चाहिँ मायालाई यो जसलाई सपोर्ट गरे यो हार्छ अरे।
होइन होइन होइन,
म त लद्दर.com हो।
इन्स्टाले
आजसम्म मैले सपोर्ट गरेको एउटा टिमले जितेको छैन कि।
मैले सपोर्ट गरेको जिते आजसम्म इङ्ल्यान्डलाई गरेको, इङ्ल्यान्डले जिते।
ल, ल।
आज मेसीले जितेन भने मासला लास्टले टिम लाने चाट्यो।
अर्काको टिभीलाई। पुरा ग्राउन्डमा झन्डा तन्काएर गजब गरेछ।
बत्ती गरे नि हुन्छ।
त्यो चाट्ने मान्छेको अनुहार देखाएर भिडियो बनाएर राख्छु म। यो दुईजना।
म त यता र यता चाट्ने मान्छे मेरै बिचमा छेउछेउमा परेछ यार।
रेफरीलाई को हो भनेर?
यिनीहरू चाहिँ को रे?
म त हालान्डको फ्यान हो।
वर्ल्ड कप त मजाले हेऱ्यो नि, नेटै चलेन केटा। कस्तो लाग्यो सम्धि, कता गयो? वर्ल्ड कप फाइनल हेर्न आएको रे यार सम्धि यार।
ब्याक सोचेपछि स्टार्ट
नचलेर यार, नेट नचलेर वाइफाई नै स्लो चलेर बर्बाद भयो यार।
यहाँ यतापट्टि त हुँदैन, त्यो यतापट्टि त्यो।
चल्नु त चल्यो, खकक खकक भएर चल्यो, यो त मजा आउला जस्तो लागेन है। उफ। उफ।
यस्तो भएपछि मजा आउँदैन।
अरे हेर। ल है, म त गएँ यार, म जान्छु मासु, टिभी निकाल्छु बाहिर लिएर हेर्छु।
सेटअप गर्दै गर्नु ल, हामी आउँछौँ।
आयो नि आएछ, नआयो नि नआएछ, एक्लै हेर्छु हो। ल जाउँ।
गोल हाने यार।
रिप्ले देखाएको। ल जाउँ, जाने हो, को को जाने हो? केटाहरूसँगै बसेर मजासँग हेरौँ भनेर आएको होइन त सन्ध्या, हामी दुईजना आएको भएन यार, नेट राम्रो चलेन यहाँ। हाम्रोमा बरु 5G router छ, अलिकति भन्यो भने चल्छ होला। माथि गएर हेर्नु जान्छ अब सम्झी र म। अरू केटाहरू पनि अहिले चलेन भने आइपुग्छ तिनीहरू पनि त्यही माथि नै।
पछाडिबाट नि हेर्नुलाई।
हेर अन्धकार, रातिको 1 बजेर 9 मिनटमा हामी के भएर हिँडिरहेको छ यता। वर्ल्ड कप लागेको सम्झी हामीलाई। हट। राति त सम्झी र म यहाँ आएर हेऱ्यो वर्ल्ड कप, बिहानसम्मै फाइनल उस गरेर भिडियो बनाउनै बिर्सेछ वर्ल्ड कपको ध्यानमा। अनि रात बिहान 4 बज्नु लागेको थियो, सम्झीलाई त्यहाँ माथिसम्म पुऱ्याउनु भयो। अनि निन्द्रा लागेर घप्ला घुलुक सुतिहाल्यो। त्यसले गर्दाखेरि भिडियो बनाउनु बिर्सेछ है त। त्यही भएर अहिले एन्डिङ गरिदिएको त्यो भिडियोलाई। अघि राति देखेको थिएन होला, मैले राति भनेको थिएँ नि चौतारा त सफा भएछ भनेर। ए हो, चिटिक्क बनाएर रहेछ हाँगेले। अनि यो चौतारा पनि देखाइदिएँ, त्यो भिडियोलाई एन्डिङ पनि गराइदिएँ, मौसम पनि देखाइदिएँ। यस्तो छ है हाम्रो गाउँको मौसम। हस् त, बाई बाई।